सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाका कृषकहरूद्वारा उत्पादित काँक्रो, सिमी, बोडी, फर्सीका मुन्टा, चटेलाको मुन्टा, लोडे साग, रायो साग लगायत कृषि वस्तुहरू गाउँपालिकाका द्वारा सञ्चालित कृषि एम्बुलेन्स बाट स्थानीय बजार रिडी, रुद्रबेनी, खैरनी, वामी लगायत बुटवल 28 नम्बर सटरमा लैजाँदै गरेको अवस्था हो यो अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ। कृषकहरू चाहिँ एकदमै उत्साहितका साथ चाहिँ सामान चाहिँ उत्पादन गर्दै र यहाँ चाहिँ कलेक्सन गर्नलाई चाहिँ यहाँ लिएर आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम राम्रो उत्पादन भएको छ, देख्न सक्नुहुन्छ।
यस्तो
हरिया काँक्राहरू लगायत सबै चाहिँ उत्पादन छ।
पुग्छ पुग्छ, भित्र छ क्यारेट, उता नि छ क्यारेट।
कृषकहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्तो उत्पादन गरी चाहिँ बजारमा जुन अहिले पालिकाले चाहिँ यो गाडीको व्यवस्था गरेर, एम्बुलेन्सको व्यवस्था गरेर चाहिँ बजारसम्म पुर्याउन सहयोग गरेको हुनाले कृषकहरू चाहिँ अहिले धेरै जागरुक भएर चाहिँ उत्पादन गर्दै हुनुहुन्छ। कृषकहरूलाई धेरै धेरै धन्यवाद छ। कृषि एम्बुलेन्सद्वारा चाहिँ जाँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, एकदम राम्रोसँग चाहिँ यहाँ उत्पादन भइरहेको छ है त।
पाइन्छ क्या उहाँ उसले लाने च्याप्पै यहीँ बेचे त हुन्छ कि क्यास पैसा दिएर के हुन्छ र, यहाँ त खान त पऱ्यो फेरि। होइन बनाउनु पर्छ क्या।
ल आज 15 टन 15 क्विन्टल चाहिँ पेक गाडीमा चाहिँ सास लिने जग्गा छैन।
ल हेर्नुहोस् गाडी चाहिँ अहिले पुरा फुल। होइन किन हो हान्ने मलाई भने हजुर 15 क्विन्टल भयो सामान यता छ अझै, यता अझै प्याकिङ हुँदैछ यहाँ।
ल हजुर।
भनेपछि पालिकाले अर्को गाडी व्यवस्था गर्नुपर्ने अवस्था छ।